Alright boys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हामी हैन यस्तो कुराहरूको बारेमा कुरा गर्छौँ हैन, जो कि मलाई लाग्छ कि जुनै पनि यङ केटाहरूले गर्दा राम्रो हो क्या। अहिले स्पेसली अहिलेको सिचुएसन हेरेर मतलब हुन्छ नि, प्रायः जस्तो हैन अहिले एकदम हामी अहिले यङ केटाहरू एकदम धेरै यो सोसल मिडियामा एडिक्ट भएको छौँ हैन। अनि त्यसपछि we are wasting so much time in my opinion. अनि यो टाइम चाहिँ कति कुराहरू, यो टाइम हैन जति कि तिमीले सोसल मिडियामा स्क्रोल गर्छौ, टिकटक हेर्दै बस्छौ या इन्स्टाग्रामको रिल्सहरू स्क्रोल गर्दै बस्छौ नि, त्यति टाइममा त तिमीले के के गर्छौ गर्छौ क्या। यो भिडियोमा पाँचवटा यस्तो कुरा भन्छु जो कि गऱ्यो भने मलाई लाग्छ कि हैन, instead of just doom scrolling and consuming brain rot content हैन, यो कुराहरू गऱ्यो भने चाहिँ हैन तिमीलाई एकदम राम्रो हुन्छ जस्तो लाग्छ क्या। म पनि यो कुरा गर्दैछु हैन, अनि त्यही भएर मलाई लाग्छ कि यस्तो कुराहरू हामीले सबैले गऱ्यो भने एकदम राम्रो हुन्छ। हाम्रो लाइफलाई एकदम धेरै हुन्छ नि, आफ्नो क्यारेक्टरै छुट्टै बनाइदिन्छ क्या, तिमीलाई मान्छे चेन्ज गराइदिन्छ, तिम्रो लाइफै चेन्ज गरिदिन्छ जस्तो लाग्छ क्या यो कुराहरूले। अनि म एकदम त्यो एकदम यो गर्नुपर्छ ह्यान त्यान सेल्फ इम्प्रुभमेन्ट यताउति भनेर पुरै ज्ञान चोद्न आएको होइन है। जेनरली क्या मलाई के के मलाई वर्क गर्यो अनि मलाई लाग्छ कि यो गऱ्यो भने डेफिनेटली यो कुराहरू यो सेक्टरहरूमा फोकस गऱ्यो भने मलाई लाग्छ डेफिनेटली लङ टर्म यसले फाइदा लिएर आउँछ क्या, प्रफिट लिएर आउँछ, तिम्रो क्यारेक्टर एकदम बवाल बनाइदिन्छ यो कुराहरूले क्या। र नम्बर वानमा छ होइन, पाँचवटा कुरा भन्छु भनेको थिएँ, तर नम्बर वानमा चाहिँ अभियसली आफ्नो बडी बनाउने कुरा हो है। जिम जोइन गर्नु पऱ्यो, वर्कआउट गर्नु पऱ्यो, भारी भारी वेट लिफ्टिङ गर्नु पऱ्यो। अनि मान्छेहरूले भन्छ ए के जिम गएर कामै छैन कि जिम जानु भने गे हो भनेर भन्छ, ए आफ्नो लुकमा कति कन्सियस भए यताउति भन्छ होइन। तर ऊ चाहिँ उसलाई हेऱ्यो भने चाहिँ पुरै दिनभरि थन्केर बस्छ है, नुहाउँदा ननुहाइकन गनाएर बसिरहेको हुन्छ क्या। अनि पर्सनली म त्यस्तो मान्छे बन्नै चाहदिनँ क्या। अभियसली क्या जिम गयो भने तिम्रो दिनदिनै जिम गएर राम्रो ट्रेनिङ गऱ्यो भने कन्सिस्टेन्ट भयो भने होइन अभियसली तिम्रो ग्रोथ हुन्छ क्या। ढिला होला होइन, जेनेटिकल्ली होला कतिपय कुराहरू, तर होइन तिमी होइन हप्ताको 6 दिन 7 दिन हुन्छ, हप्ताको 6 दिन 5 दिन लगातार गइरहेछौ जिम, कन्सिस्टेन्सी क्या हुन्छ नि, अनि डाइट पनि त्यही अनुसार खाइरहेछौ भने होइन म ग्यारेन्टी दिन्छु कि तिम्रो 3-4 महिनामा चेन्ज नदेखेला, 6 महिनामा अलिकति चेन्ज देखेला, तर 8 महिना 9 महिनामा यत्तिकै देख्छ। यस्तो कहाँबाट कहाँ पुग्छ क्या। पर्सनली मेरो त 1.5 महिनामै चेन्ज देखिसकेको थियो, 1.5 महिनामै ब्रोड सोल्डरहरू भइसकेको थियो। अभियसली मैले यहाँ पहिला घरमा पुसअप सुसअप नि गर्थेँ होइन, अलि होम वर्कआउट नि गर्थेँ, त्यही भएर हो कि अनि मेरो जेनेटिक्सले नै हो कि होइन, जे भए पनि होइन अलिक कति फास्ट ग्रोथ भएको थियो क्या। अनि तिम्रो एकदम नराम्रो जेनेटिक्स छ भने पनि त्यही मैले भने नि 8-9 महिना धेरै लाग्यो, अनि त्यसपछि तिम्रो अलि राम्रो रिजल्ट आइहाल्छ क्या। अनि केटाहरूले भन्छ ए मेरो त जति गरेँ नि यस्तै हो, मेरो त रिजल्टै आउँदैन ह्यान त्यान भनेर भन्छ होइन। अनि उनीहरूको डाइट हेर्नुपर्छ, उनीहरूको डाइटै सिट छ क्या, या उनीहरूको स्लिप प्याटर्नै मिल्या हुँदैन। अनि यसले गरेर अभियसली क्या हार्मफुल, यसले हार्म गर्छ नि, यसले गेनै गराउँदैन। उनीहरू जहिले पनि हुन्छ नि केटाहरूसँग गएर या गर्लफ्रेन्डहरूसँग गएर पानीपुरी चटपटे हुन्छ नि, दही चाट यिनीहरू खाइरहन्छ। अनि त्यसपछि अनि कसरी चाहिँ गेन हुन्छ, कसरी चाहिँ फ्याट लस हुन्छ क्या। मतलब हामी यङ केटाहरू चाहिँ होइन, the best thing we can do right now since we are broke, we need to do weight lifting क्या। मतलब we need to workout. Weight lifting मात्रै भन्ने छैन, पार्कमा गएर नि हुन्छ होइन। मान्छेहरूले भन्ला कि होइन ए यो जिमै जानु पर्दैन, यो जिम पैसा तिरी तिरी किन जानु भनेर भन्छ। पैसा तिर्नको लागि नि, जिम जानको लागि नि पैसै चाहिन्छ भनेर भन्छ होइन। अनि म भन्छु कि अरे पैसा त जब कति चाहिँ हुन्छ, एभरेजको त्यही 2000 होला महिनाको, त्यति त मान्छेहरूले के के गरेर उडाउँछ उडाउँछ। तिमी त्यो पठाउ गरे गरे, पठाउमा राइड गरे गरे गर्नुको सट्टा या हुन्छ नि तिमी त्यो जे पायो त्यही खानुको सट्टा, बियरहरू पिउनुको सट्टा जब बरु जिममा जाने, जिम जाने बडी बनाउने के, तिमी लुगा मात्रै किनेर हुँदैन के।
केटाहरू एकदम लुगा मात्रै किन्न खोज्छ होइन, लुगाले मात्रै टेम्पोररी फिक्स क्या। उनीहरूलाई लाग्छ कि मैले अलि नराम्रो देखिरहेको छु, मैले जति महँगो राम्रो लुगा किनेँ त्यति नै ह्यान्डसम देख्छु, एकदम दामी देख्छु भनेर भन्छ। तर त्यही हो क्या, यो टेम्पोररी फिक्स हो। तिमीले जति नै महँगोको लुगा किनोस् न, तिम्रो यदि बडी नै भ्यात्त छ, तिम्रो भुँडी भ्यात्त परेको निस्केको छ भने होइन, तिमीलाई सुहाउँदैन क्या। वेराज तिमी जिम जान्छौ, वर्कआउट गर्छौ होइन, बडी पनि खतरा छ भने होइन, तिमीलाई जुनै सस्तो लुगा लाए पनि कस्तो हिरो देख्छ क्या, अट्र्याक्टिभ देख्छ, तिमीलाई फिट हुन्छ लुगाहरू। अनि यसले अभियसली कन्फिडेन्स बढाउँछ एकदम। यो वेट लिफ्टिङ जिम जानु भनेको त एकदम धेरै गेम चेन्जरै हो क्या। मतलब पार्कमा नि गर्नुहुन्छ होइन, त्यस्तो म क्यालिस्थेनिकहरूको अगेन्स्टमा होइन, जे भए पनि मलाई त पर्सनली चाहिँ वेट लिफ्टिङ चाहिँ खत्रै लाग्छ क्या। हुन्छ नि, वेट लिफ्टिङ एकदम टेस्टोस्टेरोन नि बढाउँछ यसले होइन, अनि बडीमा हुन्छ नि एकदम मास्कुलिन लाग्छ क्या। आफै सोच, पुरै चिसोमा है, चिसो मौसममा बिहान 5 बजे उठेर गएर पुरै यत्तिकै पन्जा सन्जा केही नलाइकन हुन्छ नि, तिम्रो त्यो डेडलिफ्ट हान्ने क्या, चिसो फलाममा च्याप्प समातेर डेडलिफ्ट हान्ने कस्तो सही क्या। अनि जब तिमी त्यो सक्छौ त्यसपछि कन्फिडेन्सै छुट्टै हुन्छ, तिम्रो क्यारेक्टरै त्यहीँबाट बिल्डअप हुन्छ क्या, बिहान जिम गएरै त्यस्तो क्या, एकदम खतरा आफूलाई एकदम दामी फिल लाउँछ। अनि तिमी यत्तिकै कन्फिडेन्ट हुन्छौ, तिम्रो बडी ल्याङ्ग्वेजै छुट्टै हुन्छ, तिम्रो माइन्डसेटै छुट्टै हुन्छ क्या। कति मान्छेहरूले रेस्पेक्ट दिन्छ, तिमी पुरै यत्रो फिस्टे छौ होइन, ए म जिम जाँदिनँ, जिम जानु भने त्यस्तो फाइदा गर्दैन भनेर बस्छु। अनि त्यसपछि एट the same time तिमीलाई मान्छेहरूले हेऱ्यो कि हेपिहाल्छ क्या, हेप्न सजिलो भइहाल्छ, तिमी इजी प्रे हुन्छौ यदि तिमी हेर्दाखेरि पनि स्ट्रङ देखेनौ भने क्या। अभियसली मलाई चाहिँ त्यही लाग्छ है, त्यही भएर। अनि यो जिम गर्दाखेरि केटाहरूले होइन यो इम्पोर्टेन्ट मसलहरू चाहिँ छुट्याउँछ, जस्तै कि नेक भयो होइन, ट्र्याप्स भयो, यिनीहरू कुराहरू, रियर डेल्ट भयो, यो कुराहरू, यो मसलहरू पनि ट्रेन गर्ने यस्तो दामी हुन्छ, तिम्रो बडी नै एस्थेटिक हुन्छ क्या, यस्तो दामी देखिन्छ, तिम्रो एथलेटिक हुन्छ क्या, ज्यानै एथलेटिक देखिन्छ। अनि यो चाहिँ एकदम लामो भयो होइन यो वेट लिफ्टिङ, यो जिम जानुको बारेमा होस् केही छैन। अब सेकेन्ड नम्बरमा चाहिँ के हो भन्दाखेरि नलेजहरू गेन गर्ने क्या। अभियसली मतलब नलेज भन्दा बुक्सहरूबाट, पोडकास्टहरूबाट। अहिले एकदम यो सेल्फ इम्प्रुभमेन्ट सेक्टरमा स्पेसली बुक पढ्नु ओभर रेटेड भनेर मान्नेलाई होइन त्यसो सोध्छ होला, तर मलाई लाग्छ कि यो बुक भने पढ्नु जरुरी नै छ क्या। यो स्कुलको बुक होइन, बाहिरको बुकहरू नयाँ नयाँ इन्फर्मेसन लिइराख्नुपर्छ। मतलब एकदम त्यो उयो मात्रै होइन क्या, जहिले पनि एउटै कुरा हुन्छ नि, जहिले सेल्फ हेल्प बुक मात्रै होइन। सेल्फ हेल्प बुक अभियसली राम्रो होइन, तर अरू स्टोरीहरू, हिस्ट्रीहरूको बुकहरू पनि क्या। आजकल म त्यस्तो कुराहरूमा धेरै इन्ट्रेस्ट लागिरहेको छ, नेपोलियनहरूको हुन्छ नि डकुमेन्ट्रीहरू, यस्तो कुराहरूबाट नलेज लिनु पऱ्यो क्या। मलाई लाग्छ यो चाहिँ एकदम राम्रो हो क्या, किनकि यसले चाहिँ तिमीलाई एकदम स्मार्ट बनाउँछ जस्तो लाग्छ क्या। एभरेजमै कति केटाहरू पुरै त्यो डुम स्क्रोल गरेर टिकटकमा एकैछिन 10 सेकेन्डको रिलमा देख्छ कुनै इन्फर्मेसन, अनि त्यसपछि त्यो अब 3-4 चोटि स्क्रोल गरेपछि बिर्सिहाल्छ क्या। एकदम नलेजै छैन, रियल नलेज, डेप्थ नलेज हुन्छ नि, यो हावातालको अगाडिको क्लिसेवाला टाइपको नलेज मात्रै छ, अनि यो कामै छैन। मेरो होस्टेलमा वार्डेन हुनुहुन्थ्यो क्या एउटा होइन, म होस्टेल बसेको थिएँ 10 क्लासको बेला। अनि त्यो वार्डेनले चाहिँ जहिले, ऊ त बुढो भइसक्यो, अलिक बुढै भइसक्यो, ठुलै भइसक्यो, त्यही पनि बुक पढ्थेन क्या। अनि त्यसपछि हामीले सोधेको थिएँ होइन, किन बुक पढेको अहिलेसम्म भनेर भन्छ। अनि उहाँले चाहिँ के भनेको थियो भन्दाखेरि होइन, जति नै बुढो भए पनि यो नलेज चाहिँ सबैले लिन पाइन्छ भनेर भने क्या। आफूलाई let go गर्नु भएन, नयाँ कुरा आफ्नो दिमागलाई ट्रेन गराइराख्नु पऱ्यो, नयाँ कुराहरू सिक्न तयार हुनु पऱ्यो, त्यस्तो माइन्डसेट हुनु पऱ्यो, लर्निङ माइन्डसेट हुनु पऱ्यो भनेर त्यस्तो कुरा भनेको थिएँ कि। अनि यो कुरा चाहिँ म अहिलेसम्म रिमेम्बर गर्छु। त्यतिखेर त म त्यति बुकसुक पढ्दैन थिएँ, तर अहिले आएर चाहिँ बुझ्दैछु क्या, अलि हुन्छ नि एक्स्ट्रा बुकहरू पढ्नु पऱ्यो, सेल्फ हेल्प बुक, फाइनेन्सियलदेखि लिएर सबै कुराहरू, या पोडकास्टहरू सुन्नु पऱ्यो हुन्छ नि, एकदम नलेज गेन गराउनु पऱ्यो। त्यो हावातालको त्यो टिकटकको जे पायो त्यही नलेज भन्दा नि क्या, तिम्रो सर्ट्सहरूको नलेज जे पायो त्यही भन्दा त्यो एकैछिन, let's be honest है, त्यो एकैछिन हेरुन्जेल मात्रै हो लाग्ने हो, त्यसपछि त्यो बिर्सिहाल्छ क्या, त्यो कामै छैन। बरु बुकहरू पढ्ने हो अनि पोडकास्टहरू लामो लामो कन्टेन्टहरूबाट नलेज लिने हो क्या बरु। मलाई लाग्छ it's such a game changer for a young man क्या। अनि थर्डमा चाहिँ छ हाम्रो होइन पब्लिक स्पिकिङ। अनि अभियसली है अहिलेको केटाहरू एकदम धेरै पहिलाको भन्दा, पहिलाको केस पहिलाको टाइमलाई कम्पेयर गर्ने हो भने, त्यो टाइमसँग कम्पेयर गर्ने हो भने अहिलेको टाइममा केटाहरू एकदम नर्भस छन्, एकदम इन्सिक्योर छन् क्या। हामी यङ म्यानहरू स्पेसली यङ मेन, हामीलाई कम्युनिकेसन लेभलै छैन, एकदम धेरै एक नम्बरको हुन्छ नि, बोल्नै सक्दैन, राम्ररी खुल्नै सक्दैन, आफ्नो ओपिनियनहरू एक्सप्रेसै गर्न सक्दैन क्या। अनि यो अभियसली है लकडाउनले गरेर नि हो होइन, ह्यान त्यान। अनि यो प्रायः जस्तो अहिले सबैजना ऊ के भन्नु के अरे एनपिसी जस्तो टाइपको क्या पुरै हुन्छ नि, केही उयो नै छैन क्या, किबोर्डमा मात्रै स्क्रिनमा मात्रै धेरै होइन, रियल कम्युनिकेसन छैन। अनि त्यही भएर अहिलेको यङ केटाहरू जो चाहिँ अलि पढाए लेखाएको छ होइन, प्लस एजुकेसन सिस्टमले गरेर नि हो होइन, त्यस्तो गरेर नि होला, जे भए पनि आफ्नो पब्लिक स्पिकिङ चाहिँ राम्रो बनाउनु पऱ्यो। यो केटाहरू अहिले यस्तो भन्छ, उनीहरूलाई गाह्रो लाग्दैमै, उनीहरूलाई अलिकति इन्सिक्योर लाग्दैमै, लाज लाग्दैमै उनीहरूले भन्छ कि म इन्ट्रोभर्ट हो भनेर आफूलाई डिनोट गरिहाल्छ क्या। अनि मलाई लाग्छ कि it's such a bitch move क्या, किनकि अभियसली क्या त्यो लाज त जसलाई पनि लाग्छ, अलि अप्ठ्यारो त जसलाई पनि लाग्छ नि पब्लिकहरूसँग बोल्दा। कसलाई पुरै जति मान्छेको अगाडि नि सबैजना बोल्न सके भए सबैजना पोलिटिसियन हुन्थ्यो क्या। हुन त अहिलेको केस त्यस्तै भइरहेछ होइन, जे भए पनि सबैजना पोलिटिसियन हुन्थ्यो, सबैजना सेलिब्रिटीहरू हुन्थ्यो होइन, एकदम धेरै बोल्थ्यो। अभियसली क्या त्यहाँ कति मान्छेहरू सबैलाई त्यस्तो फिल हुन्छ क्या, सबैलाई त्यस्तो फिल हुन्छ, सबैलाई हुन्छ नि बोल्नको लागि धेरै मासको अगाडि बोल्नको लागि अलिकति लो इन कन्फिडेन्स फिल गर्छ, अलिकति हेजिटेन्ट हुन्छ उनीहरू। तर यसको मतलब यो होइन कि यो तिमी इन्ट्रोभर्ट हो भनेर क्या। आफूलाई यो डिनोट गर्न चाहिँ एकदम यो बच्चा जस्तो टाइपको भयो क्या। मतलब अभियसली तिमी मान्छौ कि मान्दैनौ क्या, पब्लिक स्पिकिङ भने एकदम राम्रो कुरा हो, राम्रो राम्रो स्किल हो भनेर मान्छौ कि मान्दैनौ? यदि तिमीले एडमिट गर्छौ कि होइन यो पब्लिक स्पिकिङ भने चाहिन्छ एकदम राम्रो, एकदम फाइदा दिने खालको स्किल हो भने so why not improve it क्या। मतलब मलाई लाग्छ कि होइन अहिलेको केटाहरू यस्तो कुराहरूमा चाहिँ फोकस गर्नु पऱ्यो क्या, आफ्नो बडी बनाउनुदेखि लिएर बुकहरू पढेर नलेज बढाउने हुन्छ नि, स्किल्सहरू बढाउने, पुरै त्यो एडिटिङहरू सिक्ने ओर्ने या अरू फ्रिल्यान्सिङ, सेयर मार्केटहरू, कोडिङहरू सिकेर जसरी भयो नि क्या यस्तो कुरा गर्ने क्या, instead of just scrolling like a maniac on social media. यो कामै छैन जस्तो लाग्छ। अभियसली कुनै कुनै बेला यसो कहिलेकाहीँ फनको लागि हुन्छ नि यसो अलि लाइटली चलाउँदा केही हुन्न अभियसली होइन अहिलेको डे एन्ड एजमा, तर एट the same time त्यस्तो उयो नहुने के, त्यस्तो हुन्छ नि तिमीलाई थाहा छ होला होइन, पुरै तिमी पनि त्यसमा पर्छौ होला होइन, पुरै ब्ल्याङ्केट मुनि पुरै गुम्सेर अनि त्यसपछि फेसबुक स्क्रोल गराइ गरे, टिकटक स्क्रोल गराइ गरे गर्ने, कमेन्ट गराइ गरे गर्ने अरूको पोस्टमा हुन्छ नि, यो त्यति सुट गर्दैन क्या। तिमी यदि अलिकति एम्बिसन छ होइन दिमागमा, अलिकति हुन्छ नि केही गर्न चाहन्छ, अलिकति छुट्टै मान्छे बन्न चाहन्छ भने मलाई लाग्छ यस्तो कुराहरू कट अफ गर्न जरुरी नै छ जस्तो लाग्छ क्या। अनि जुन कुराले चाहिँ फाइदा गर्छ होइन, जुन कुराले तिमीलाई लङ टर्म फाइदा गर्छ, आफ्नो बडी बनाएर तिमीलाई कन्फिडेन्स दिन्छ या तिमीलाई बुकहरू पढेर तिम्रो दिमाग सार्प बनाउँछ, यस्तो कुराहरू अनि नयाँ नयाँ कुराहरू सिक्ने अनि मान्छेहरूसँग बोल्ने, धेरै मास मान्छेहरूको अगाडि उभिएर बोल्न सक्ने छ भने होइन अभियसली क्या यस्तो कुराहरूले तिमीलाई लङ टर्म हो नि त, यो कुराहरू तिम्रो क्यारेक्टरलाई इफेक्ट गर्छ क्या, तिम्रो क्यारेक्टरलाई चेन्ज गराइदिन्छ क्या यसले, तिमी अझै बेस्ट भर्जन हुन्छ आफ्नो क्या। मलाई लाग्छ यस्तो कुरा चाहिँ गर्नु पऱ्यो क्या, त्यो जे पाइ त्यो अरू कुराहरू गर्नुको सट्टा। हुन त केटाहरूले भन्ला कि होइन ए मैले जे गरेँ नि के गरेँ नि तँलाई के को बाल भनेर भन्ला होइन, हो मलाई बाल नै छैन होइन, म पुरै त्यो उयो झुटमुटको उयो गर्न नि आँटेको होइन। मलाई मेरो दिमागमा चाहिँ के छ भन्दाखेरि होइन, जसले चाहिँ हेल्प चाहिन्छ, जसले चाहिँ जेन्युनली चेन्ज गर्न चाहन्छ नि, उसले आफूलाई जसरी पनि चेन्ज गर्छ, आफ्नो लाइफ जसरी पनि चेन्ज गर्छ नि क्या। खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने खालको प्रोभर्ब छ नि, त्यही हो क्या अभियसली। अनि जो चाहिँ हुन्छ नि उसको उयो नै छ क्या, उसको सोलै त्यस्तो छ, उसको पुरै आत्मै मरिसक्यो, एकदम हरेस खाने क्यारेक्टरै त्यस्तो छ, माइन्डसेटदेखि लिएर उसको हिस्ट्रीदेखि लिएर सबै त्यस्तो छ भने होइन, अनि उसलाई पर्सनली उसलाई चेन्जै हुन मन छैन भने त्यस्तो मान्छेलाई होइन जति सम्झाए नि, जति एडभाइस दिए नि, जति सपोर्ट गरे नि काम रहेनछ क्या, ऊ कहिले पनि चेन्ज हुँदैन रहेछ। This is the thing that I learned in this few months होइन। अनि मलाई लाग्छ अहिले भर्खर म यो कुरा रियलाइज गर्दैछु क्या, किनकि प्रायः जसो कति केटाहरू मेरै साथीहरू हुन्छ नि, मेरै सर्कलमा भएकोहरू पहिला पहिला म यस्तै गर्थेँ क्या, पुरै ए गर्न गर, जिम जा, ह्यान त्यान भनेर गर्थेँ। तर बिस्तारै रियलाइज हुँदै भयो कि होइन, त्यो आफैले गर्नुपर्ने रहेछ, आफैले रियलाइजेसन हुनु पऱ्यो, आफैले आर्ट गर्नु पऱ्यो, आफैलाई मन हुनुपर्ने रहेछ क्या। त्यो हामीले त्यो बाहिरको मान्छेले जति भनेर काम रहेनछ क्या। जे भयो नि यो भिडियो चाहिँ त्यस्तो मनै नभएको मान्छेहरूको लागि होइन है, तिमी त्यस्तो छ भने त्यो नहेर्दा नि हुन्छ। जो चाहिँ जेन्युनली मन छ नि, जो चाहिँ अलिकति इन्ट्रेस्टेड छ भने होइन, पुरै फोन चलाउँदा चलाउँदै, फोन हेर्दा हेर्दै, सोसियल मिडिया चलाउँदा चलाउँदै उसलाई बोर लागिसक्यो नि, उसलाई लागिरहेछ कि उसको पुरै लाइफ पुरै टाइमै वेस्ट भइरहेछ भने त्यस्तो मान्छेहरूको लागि, त्यस्तो केटाहरूको लागि चाहिँ यो भिडियो बनाएको क्या मैले, सिम्पली फ्रेङ्कली भन्नुपर्दाखेरि। अनि हाम्रो त्यो बडी बनाउने भयो होइन, बडी राम्रो पार्ने भयो, अनि बुक पढ्ने भयो, अनि पब्लिक स्पिकिङ भयो होइन। र अब चाहिँ फोर्थ नम्बरमा चाहिँ छ हाम्रो एक्सपिरियन्स लिने क्या, एकदम रिस्क लिने। मतलब अहिले एकदम यङ केटा हो हामी होइन, यति धेरै फ्लेक्सिबिलिटी छ क्या हाम्रो। के छ क्या हाम्रो एसियन कल्चरमा के छ, हामी सँगै परिवारसँग प्यारेन्ट्ससँग बस्छौँ क्या। वेस्टर्न कल्चरमा तिम्रो 18 पुगेपछि पुरै त्यो घरबाटै खेदाइदिन्छ, उनीहरू मुभ आउट गर्छन्। अनि मलाई लाग्छ कि it's sure is good होइन, एक्लै बस्नु पनि जरुरी छ। तर फाइनेन्सियली हेर्ने हो भने चाहिँ हामीलाई चाहिँ सजिलो छ क्या, मतलब हामीले आफ्नै बिलहरू पे गर्नु पर्दैन हुन्छ नि, बाउ आमाले स्याहारिदिरहेको हुन्छ। अझै पनि कति 27-28 वर्षको केटाहरू आफ्नो बाउ आमाले पाल्नु परेको छ उनीहरूलाई क्या, यस्तो केस छ क्या। मतलब हुन्छ नि अहिले हामीसँग पोइन्ट चाहिँ के हो भन्दाखेरि अहिले हामीसँग एकदम धेरै टाइम छ, फ्लेक्सिबिलिटी छ, एनर्जी छ क्या। अनि मलाई लाग्छ यतिखेर चाहिँ हो बेस्ट टाइम रिस्क लिने, त्यो युट्युब च्यानल खोल्ने जो कि तिमीलाई एकदम धेरै पहिल्यैदेखि मन लागिरहेछ, भिडियो बनाउन मन लागिरहेछ, त्यो बनाउने हुन्छ नि। त्यो केटीसँग गएर बोल्न मन लागेछ गएर बोल्ने क्या, रिस्क धेरै लिने, फक it क्या। यति धेरै जोस, यति धेरै पोटेन्सियल किन खेर फाल्नु, यस्तो कुरा एक्सपिरियन्स लिने क्या। अहिले सबैजना रियल लाइफमा इन्गेज नभएर एकदम आइसोलेट भएर बसिरहेछ अहिलेको केटाहरू होइन। अनि मलाई लाग्छ कि एकदम यो चाहिँ नराम्रै हो क्या, उनीहरूको लाइफै सोसल मिडियामा बितेको छ, इन्टरनेटमा हुन्छ नि, यस्तो कुराहरूमा होइन क्या। एक्सपिरियन्स लिने, फक it, सबै कुराको एक्सपिरियन्स लिने, मतलब पुरै त्यो जतिखेर नि उयो नि होइन होइन, लक इन पनि गर्नुपर्छ कुनै समयमा। तर मलाई लाग्छ कि होइन, कुनै रिस्कहरू लिनबाट, एक्सपिरियन्सहरू लिनबाट चाहिँ हेजिटेट नगर्ने के। अभियसली मैले पुरै गएर हुन्छ नि 20-30 हजार तिरेर बन्जी जम्पिङ गर अचानक एक्सपिरियन्स लिनको लागि भनेर भन्न खोजे होइन कि, त्यो टाइम आउँदा पैसा हुँदाखेरि गर्ने हो, जे जस्तो भए पनि रिस्क लिने हो क्या। त्यो फाइनेन्सियल सेक्टरहरूतिर हुन्छ नि रिस्क लिने हो आफ्नो। तिमी यदि कुनै यदि तिम्रो भिजा रिजेक्ट भएको छ भने फक it क्या, फेरि ट्राई गर्ने हो या अर्को कुरा गर्ने हो, अर्को देशमा ट्राई गर्ने रिस्क लिएर। त्यो पुरै त्यो हेजिटेट गरेर ला अब एकचोटि भिजा रिजेक्ट भयो अब के गर्ने, लाइफै ओभर भयो भनेर त्यो ठुस्केर बसेर कामै छैन। यति धेरै टाइम छ, यति धेरै। किनकि कुरा चाहिँ के हो भन्दाखेरि होइन, हामीलाई लाग्छ कि होइन, हामी केटाहरूलाई लाग्छ कि यो रेकर्ड भएको छ कि भएको छैन भने यसो चेक गराए भइरहेको रहेछ, केही छैन।
कहिलेकाहीँ त रेकर्डै भएको हुँदैन, अनि त्यही भएर फेरि गर्नुपर्ने हुन्छ, ज्या हुन्छ कि। जे भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि होइन, हामी केटाहरूलाई लाग्छ कि होइन, यो यदि कुनै हार्ड डिसिजन छ, हार्ड चोइसेस छ भने होइन, त्यो डिसिजन लिनको लागि एकदम गाह्रो छ भने हामीले के गर्छौँ भन्दाखेरि हामीले कम्प्लिटली इग्नोर गर्छौँ क्या। हामीलाई लाग्छ कि ए जब मैले यो एउटा प्रब्लम आयो त्यो प्रब्लमलाई पुरै इग्नोर गरेँ भने मलाई लाग्छ कि त्यो सल्भ भए जस्तो टाइपको हुन्छ होइन, तर होइन क्या, त्यो सल्भ हुँदैन, झन् बच्चै बत्तर हुँदै जान्छ त्यो प्रब्लम। जसरी पनि तिमीले त्यो प्रब्लम सल्भै गर्नुपर्ने हो भने why not अगाडि नै गर्ने क्या, त्यस्तो टाइपको मेन्टालिटी हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। मतलब टाइम जसरी नै बित्छ क्या, त्यो हामीले रियलाइजै गर्दैनौँ यस्तो कुराहरू। टाइम जसरी नै बित्छ, तिमीले पुरै भोलि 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 भन्दा भन्दै तिमीले केही गरेको छैनौ, तिमीले टाइम मात्रै वेस्ट गरिरहेको छौ अभियसली। त्यो हुन्छ नि न्यु इयर पछि अब जनवरी पछि बल्ल जिम जान्छु या हुन्छ नि अलिकति उयो भएपछि अलिकति आफ्नो हेबिट अलि सुधारेपछि जिम जान थाल्छु, अलि डाइट मिलाएपछि जिम जान थाल्छु भन्छ केटाहरू। अबे जिम गएपछि चाहिँ डाइट मिल्दै जाने हो नि त, त्यो अचानक त्यो तिमी जहिले कहिले डाइट मिल्ला र अनि म चाहिँ जिम जोइन गर्छु भनेर बस्यो भने तिम्रो कहिले मिल्दै मिल्दैन। त्यस्तो टाइपको क्या, एकदम एक्सक्युजेस। मलाई लाग्छ कि यही हो क्या, त्यो हुन्छ नि टाइम जसरी पनि बित्छ, हुन्छ नि जसरी पनि बित्छ, बरु यो टाइम वेस्ट गर्नुको सट्टा बरु यस्तै कुराहरू गर्ने क्या, पब्लिक स्पिकिङहरूमा ध्यान दिने, मान्छेहरूसँग बोल्ने, मासहरूको अगाडि बोल्नमा त्यो स्किल, पब्लिक स्पिकिङको स्किलमा वर्क अन गर्ने हुन्छ नि, यस्तो कुराहरू, नलेजहरू लिने, अब ट्रेनिङहरू लिने, यस्तो कुराहरूमा चाहिँ टाइम इन्भेस्ट गर्ने एकदम वाइज हो जस्तो लाग्छ क्या अहिलेको एजमा। मलाई लाग्छ यस्तो कुराहरूमा जसले चाहिँ टाइम स्पेन्ड गर्यो नि एकदम क्या, एकदम सजिलो छ क्या। अहिले त कम्पिटिसनै छैन, तिमीले आफ्नै एजको केटाहरू कतिभन्दा बेटर हुन्छौ क्या। अभियसली मैले भन्न खोजेँ होइन कि अरूलाई डोमिनेट, अरूलाई कुल्चिनको लागि मात्रै आफू बेटर हुने भनेर भन्न खोजेँ होइन, आफ्नो लागि गर्ने हो अभियसली होइन। जे भए पनि यसो कम्पेयर गर्नु पऱ्यो भने अभियसली यत्तिकै क्या, यदि तिमी यस्तो कुराहरूमा फोकस गर्छौ, टाइम स्पेन्ड गर्छौ instead of just scrolling भने होइन, तिमी राम्रो हुन्छ क्या, कतिपय केटाहरूभन्दा राम्रो हुन्छ। तिमी एकदम स्टुपिड डिसिजनहरू ल्याएको छैनौ, तिमी गएर जतिखेर नै हुन्छ नि बियर सियर खाँदै पुरा गरेर बसेको छैनौ, दिनभरि भिडियो गेम खेलेर बसेको छैनौ भने यसले पे अफ गर्छ नि क्या लङ टर्म। लङ टर्म एकदम दामी हो क्या। क्यारेक्टर एकदम यो आफ्नो क्यारेक्टर बनाउन एकदम जरुरी नै छ, आफ्नो ड्रिम क्यारेक्टर बनाउनु पऱ्यो क्या। अनि लास्ट चाहिँ के हो भन्दाखेरि होइन, लास्ट चाहिँ मेरो अहिले भर्खर मैले यो गरिरहेको छु, यो चाहिँ हो कम्ब्याट स्पोर्ट्स क्या। मतलब हुन्छ नि अलिक फाइटिङ खालको स्पोर्ट चाहिँ गर्दा राम्रो हो जस्तो लाग्छ क्या मलाई। मतलब एकदम मोथाईहरू, बक्सिङहरू हुन्छ नि, तिम्रो मार्सल आर्ट्सहरू, तेक्वान्दो होला, यस्तो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। किनकि अहिले हामी एकदम यो हाम्रो इगोले दिँदैन होइन, तर यसो फ्रेङ्कली भन्नु पऱ्यो भने, एकदम साँचो भएर भन्नु पऱ्यो भने होइन, कति मान्छेहरू, कति केटाहरू हामीलाई फाइटिङ एङ्जाइटी छ क्या, हामी त्यो फाइट गर्नबाट हेजिटेट गर्छौँ होइन, फाइटिङ एक्सपिरियन्स नै छैन। अनि फाइट क्लब तिमीले हेरेको छौ भने होइन, त्यहाँ छ क्या, के भन्छ भन्दाखेरि म नेपालीमा भन्छु, इङ्ग्लिस वर्ड मैले बिर्सिसकेँ होइन, के भन्छ भन्दाखेरि तिमीले आफ्नो बारेमा कसरी थाहा पाउँछौ जब कि तिमीले अहिलेसम्म फाइटै गरेको छैन भने कि। मतलब एकदम क्या यो फाइटिङ गर्दा चाहिँ एकदम थाहा पाउँदो रहेछ। मतलब म रिसेन्टली अहिले बक्सिङ जोइन गरेको छु होइन, 1.5 महिना जति भयो, 3 महिनाको ल्याएको छु मैले, धेरै छैन मसँग टाइम, जे भए पनि 1.5 महिनाको ल्याएको छु होइन। मेरो पुरै यसले चाहिँ एकदम हम्बल बनाउँदो रहेछ क्या मान्छेलाई। हुन्छ नि, जाँदाखेरि रिङमा ए यस्तो बवाल हान्छु, यस्तो बवाल हान्छु भनेर गएको हुन्छ, पछि गएर गाँड हानिदिन्छ, यस्तो सर्ट खान्छ, यस्तो च्यापुमै च्यापु, यस्तो जमै खान्छ क्या, खाएको छु मैले कति। अनि यसले चाहिँ तिमीलाई हम्बल नै बनाउँछ। अनि अर्को चाहिँ के हो भन्दाखेरि यदि तिमीसँग फाइटिङ एङ्जाइटी छ हुन्छ नि, फाइट गर्नलाई अलिकति हेजिटेट गर्छ भने मलाई लाग्छ कि यो एक्सपोजर चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या, एक्सपोज हुनु पऱ्यो क्या यो भायोलेन्ट कुराहरूमा। यो अहिलेको केटाहरू एकदम सफ्ट भएको छ, हामीहरू एकदम सफ्ट छौँ क्या अहिले। त्यो होइन क्या, अलिकति रफ हुनुपर्छ जस्तो लाग्छ मलाई, हुन्छ नि एज मेन होइन। मलाई लाग्छ कि जो आफूलाई प्रोटेक्ट गर्न सक्नु पऱ्यो र आफ्नो लभड वान्सहरूलाई प्रोटेक्ट गर्न चाहिँ सक्नु पऱ्यो क्या। यो चाहिँ सबै केटाहरूको रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ। अनि त्यही भएर मैले यही सोचेर होइन बक्सिङ जिम गरेको, बक्सिङ जिम जोइन गरेको छु होइन, बक्सिङ क्लास। अनि त्यहाँ गइकन एकदम धेरै चेन्ज आएको छ क्या, माइन्डसेटै छुट्टै भएको छ होइन, डिसिप्लिनहरू चाहिन्छ अभियसली होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दा फाइटमा एकदम एक्सपोजर भएको छ। अनि यसले गरेर कन्फिडेन्स क्या बिल्डअप हुने रहेछ क्या, झन् क्या वेट लिफ्टिङ भन्दा नि बेसी कन्फिडेन्स बिल्डअप भयो क्या अभियसली होइन। वेट लिफ्टिङ एकदम जरुरी नै छ। केटाहरूले भन्छ कि ए वेट लिफ्टिङ यसको ज्यान कत्रो ठुलो छ, तर I'm sure कि त्यो फाइट खेल्यो भने त्यसलाई त्यो रियलको फाइटरसँग खेल्यो भने त्यसले हार्छ भनेर भन्छ क्या। अभियसली हारिहाल्छ नि, रियल फाइटरसँग खेल्यो भने त होइन हार्छ, जे जस्तो भए पनि। केटाहरूले चाहिँ के बुझ्दैन कि भने होइन, यदि होइन तिम्रो राम्रो बडी छ भने होइन, चान्स के हुन्छ भन्दाखेरि तिम्रो धेरै फाइट नपर्ने पनि चान्स हुन्छ क्या, किनकि अरू मान्छेहरू तिमीसँग इजिली डोमिनेट हुन्छ क्या, डोमिनेटेड हुन्छ। मतलब तिमीले उनीहरूलाई एकदम धेरै डोमिनेट सजिलै गर्न सक्छौ। तिमी यदि यत्रो ज्याङ्गो छौ भने होइन, एकदम मसल ससल छौ, एकदम ज्याक छौ भने आफै भन क्या, कुन चाहिँ चाहिँ पागल आउँछ कि जो कि एकदम त्यो चम्किँदै पुरै जङ्गिँदै आउँछ क्या तिमीलाई। अभियसली त्यो त्यस्तो मान्छेहरूसँग अलिकति हेजिटेट गर्छ, अलिकति इन्टिमिडेट हुन्छ क्या। तर वेराज तिमी एकदम पातलो लुखुरे छौ, तिमी फाइटरै होस् न, जे भए पनि मान्छेहरूले हेप्छ क्या, त्यो हेरेर जज गरेरै हेप्छ। अनि तिमीले भन्लौ ए हेपे हेपोस्, म अचानक उनीहरूलाई सरप्राइज दिएर उनीहरू टुवा पर्छ, म एकदम कुल हुन्छु भनेर भन्छ होइन। होला कुल होला होइन, तर के हुन्छ भन्दा त्योभन्दा मतलब फाइट खेल्यो राम्रो हो, तिमीलाई फाइट गर्न मन छ भने राम्रो हो, तर होइन एकदम झ्याउ हो क्या यो धेरै त्यो त्यही तिम्रो यदि तिमी ज्याक छौ भने, एकदम राम्रो बडी छ भने तिम्रो धेरै फाइट पर्दैन, राम्रो हो क्या, it makes your life easier. तर यदि तिमी फिस्टे छौ तर फाइटर हो भने चान्सेस चाहिँ के हुन्छ भन्दा अरू मान्छेले तिमीलाई धेरै हेप्न आउँछ, अनि त्यसपछि तिम्रो फाइट धेरै पर्छ। अनि I don't think कि होइन यो राम्रो मुभ हो क्या, यो चाहिँ टाइमको वेस्ट मात्रै हो जस्तो लाग्छ। त्यो पर्सनल लिएर त्यो जे पायो त्यही त्यो कुस्ती मात्रै त्यो जुधेर मात्रै बस्नु छैन क्या मलाई पर्सनल्ली। एकदम टाइम पनि वेस्ट, एकदम एनर्जी पनि वेस्ट, कामै छैन जस्तो लाग्छ। अनि त्यही भएर मलाई लाग्छ कि होइन अभियसली फाइटिङ केही हदसँगले कि वार कि पार भयो भने, अति नै भयो भने फाइट गर्न जरुरी नै छ। मैले भनिहालेँ होइन, आफ्नो सेल्फ प्रोटेक्सनको लागि, आफ्नो लभड वान्सहरूलाई प्रोटेक्ट गर्नको लागि, यस्तो कुराको लागि चाहिँ केटा मान्छेहरू एकदम अग्रेसिभ हुन जरुरी नै छ जस्तो लाग्छ अहिलेको। त्यही भएर यो कम्ब्याट ट्रेनिङहरू गरेर, कम्ब्याट स्पोर्ट्सहरू गरेर जे होस् फाइटिङमा राम्रो हुनु भने चाहिँ एकदम राम्रो डिसिजन हो जस्तो लाग्छ क्या यङ केटाहरूको लागि। मतलब अहिले त्यो अस्तिको रविन्द्र जितेसी कति केटाहरू त्यो मोथाईहरू सिक्न गएको छ होइन, अनि यो राम्रो हो क्या। मेरो भाइ पनि सिक्न गएको थियो, अनि म त्यसो पछि बल्ल बक्सिङ सिकिरहेको छु अहिले होइन, एकदम राम्रो हो क्या। यसले तिम्रो बारेमा एकदम धेरै के के बुझाउँछ क्या। तिमीले पन्च खाएपछि के गर्छौ तिमी? तिमी पछाडि सर्छौ, भाग्छौ कि तिमी पुरै दाँत किटेर भए नि अगाडि गएर मुक्का खाइ खाइ भए नि हान्छौ? मतलब यस्तो कुराहरू क्या, तिमी कतिको आँटिलो छौ, तिमी कतिको हुन्छ नि खेल्दाखेरि कतिको इमोसनल हुन्छौ, कतिको ऱ्यासनल थिङ्किङ गर्दैनौ हुन्छ नि, यस्तो कुराहरू सिकाउँदो रहेछ क्या। मतलब अस्ति म पुरै इमोसनल हुन्थेँ क्या पुरै फाइटमा होइन, पुरै खेल्दा खेल्दा मुक्का खायो कि एकदम इमोसनल, एकदम रिसाएर भङ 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 जान गएर हान्न खोज्ने अनि उल्टै खाने, त्यस्तो टाइपको भयो होइन। अहिले चाहिँ आएर एकदम कम भएको छ एकदम। यस्तो कुराहरू सिकाउँदो रहेछ क्या, एकदम हम्बल बनाउँदो रहेछ। तिमी यदि तिम्रो इगो धेरै छ भने यसले यस्तो कुराहरू गर्नु चाहिँ पर्छ जस्तो लाग्यो क्या मलाई। यस्तो कुराहरूले तिमीलाई हम्बल नै बनाउँछ र प्लस तिमीलाई इमोसन कन्ट्रोल गर्न सिकाउँछ। अनि तिमीले आफ्नो बारेमा अझै राम्ररी बुझ्न सक्छौ कि आफूलाई राम्ररी बुझ्न सक्दो रहेछौ क्या। अनि मलाई लाग्छ यो त्यही भएर यो फाइटिङ पनि एकदम राम्रो हो।
यो हुन्छ नि तिम्रो वेट लिफ्टिङ राम्रो हो हुन्छ, अनि बुकहरू पढ्नु राम्रो हो, नयाँ स्किलहरू डेभलप गर्न राम्रो हो, पब्लिक स्पिकिङ गर्नु भने राम्रो र कम्ब्याट ट्रेनिङहरू गर्नु भने राम्रो। यो पाँचवटा कुरा चाहिँ मलाई लाग्छ कि होइन, अहिलेको यङ एजमा हाम्रो टाइम हुँदाखेरि, हाम्रो फ्लेक्सिबिलिटी हुँदाखेरि होइन, यो पाँचवटा कुरा चाहिँ गर्दा एकदम बेटर हुन्छ जस्तो लाग्यो क्या फ्युचरको लागि, फ्युचर सेल्फको लागि, लङ टर्म हेरेरै, आफ्नो क्यारेक्टर हेरेर एकदम धेरै खत्रै इम्प्याक्ट गर्छ जस्तो लाग्यो क्या मलाई यस्तो कुराहरू गरेर चाहिँ। बेकार त्यो टाइम आफ्नो वेस्ट गर्नुभन्दा मलाई लाग्छ यस्तो कुराहरूमा आफ्नो टाइम स्पेन्ड गऱ्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ क्या।